सधैँ रक्सी खाने, सधैँ रक्सी खाने, 24 घन्टा रक्सी खाछ।
खाइ त मैले मेरो बाउ खाइ।
तँलाई त तँलाई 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 त ल ल तँलाई तँलाई ल तँलाई 24 घन्टा रक्सी खाछ, तँलाई त ल।
लास उठाउने कसले? गाउँभरि बुढा र बुढी मात्रै छन्। अब आफू उठाउ भने सक्दिनँ, बाथको रोग छ।
देऊ न दुध, देऊ न भने अरे यसो हैरान नपार न माली, माली पोक न पोक, देऊ न दुध, देऊ न, देऊ न अरे देऊ न, देऊ न दुध। आइया लाउ न मेरो मुन्टो भाँच्यो क्या ए अरे।
यो त भनेकै मान्दैन।
म स्कुल जान्न के?
कस्तो खालको बच्चा रहेछ यो, कस्तो खालको बच्चा रहेछ यो?
म स्कुल जाँदै जान्न।
किन स्कुल नजाने भनेको? पर्खे भनेको, पोको स्कुल जा भनेको।
म स्कुल जान्न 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 जान्न।
कस्तो खालको बच्चा रहेछ ल। हरे ए हरे,
कहीँ कतै लोग्ने स्वास्नीको झगडा पर्यो, ए हरि। मान्छे जन्मियो या मान्छे मर्यो, ए हरि। गाईले दुध दिएन पनि, ए हरि। कसैको छोराछोरी स्कुल गएन भने पनि, ए हरि।
म स्कुल जाँदै जान्न।
ल आउनुहोस्, उनै हो हाम्रो पात्र हरि। गाउँको माइला काका र काकी बिरामीमा परेर थला परेपछि उनीहरूलाई सहरमा लान नसक्दा र सहरको डाक्टर चाहिँ यो दुर्गम गाउँमा आउन नमान्दा हरि आफै यातायातको साधन बनेर डाक्टरलाई बोकेर लिएर आउँछ।
होइन, गाउँ अझ कति टाढा छ?
उ त्यो पर एउटा डाँडा देखाएको छ नि है, हो त्यसको मुन्तिर हो, नजिकै छ, धेरै टाढा छैन।
बाथको रोग छ। बाथ रोगले गर्दा त हो नि, नत्र म अघि नै डाक्टर ल्याइसक्थेँ। त्यो हरि कहाँ हरायो कहाँ हरायो।
ए बुढी, यसपालि बाँचिँदैन कि क्या हो? कालले लग्ला जस्तो छ।
बा, ए बा, अब तपाईँ मर्नुहुन्न बा। ऊ हरिले डाक्टर ल्यायो, हरिले डाक्टर ल्यायो बा, हरिले डाक्टर ल्यायो।
बस्नुहोस्।
आ गर्नु त। ल औषधि खानुस्।
थु, तितो रहेछ, म खान्न।
औषधि खाएन भने तिमी मर्छौ, त्यसैले औषधि खाऊ। मलाई एउटा कुरा थाहा छ, मान्छे मरेपछि फेरि कहिले पनि फर्केर आउन पाउँदैन। तिमी मर्यौ भनेदेखि तिम्रो बच्चाहरूको के हविगत होला, त्यसैले औषधि खाऊ।
होइन होइन, खान्छु।
तिमी त म भन्दा पनि ठुलो डाक्टर रहेछौ।
के को ठुलो डाक्टर? मलाई मेरी स्वास्नीले हिर्काउँदाखेरि मैले ए हरि भन्दा त किन नआएको?
तैँले तेरो स्वास्नीको कुरा सुन्नस् होला?
मैले हो र मेरो स्वास्नीले मेरो कुरा सुनिन। मैले एक बोतल रक्सी खान नपाउनु उहाँ रोडाको बच्चा र गाउँमा लगाइसके।
जा रक्सी खान,
मुखाले स्वास्नी,
जा रक्सी खान,
मुखाले स्वास्नी।
जा रक्सी खान।
चुप चुप, तिमीहरू सबै पहिले मेरो कुरा सुन।
तेरो कुरा पछि सुन्नुला, पहिला घरतिर हिँड। छोराले स्कुल जान्न भनेर सबै कपी किताब बारीमा फालिसक्यो।
पहिला खुरुक्क नै मेरो घर हिँड त, उहाँ गाईले दुध नदिएर मलाई लात्ताले हिर्का।
कहाँ गाई भैँसीको कुरा गरिराखेको?
हरि पहिले मेरो घर जान्छ छोरीको बिहेको छिनोफानो गर्न।
हरि मेरो घरमा जान्छ, मेरो गाई दुन्लाई।
तँ कुरा सुन।
यता सुन, हरि मसँग जान्छ मेरो छोरालाई स्कुल लानको लागि।
पहिला मेरो घरमा जान्छ,
हरि मेरो घर जान्छ।
पहिला म कहाँ गाई दुने, पहिला म कहाँ जाउँ न, पहिला म कहाँ जाउँ न।
हरि मसँग जान्छ, मसँग जान्छ, पहिला मसँग जान्छ हरि, मसँग।
म तिमीहरूको बाउको नोकर हो? कट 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 कट। तिमीहरूको बाउले मलाई भत्ता दिएर पालेको छ? कट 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 कट। तिमीहरूको घरमा म भात खान आउने गरेको छु? Cut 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 cut. म पहिले ठुलीको कुरा सुन्छु।
अब के नै सुन्न बाँकी छ र? यस्तो जडिया लोग्नेसँग बस्नुभन्दा त विष खाएर मर्छु, विष। यी मैले विष पनि ल्याएको छु। यी
मर्ने कुरो चाहिँ नगर है ठुली, बरु म यो रक्सी खान्न। ल ल।
यस्ता नाटक त तिमीले कति गर्यो कति। आज त म मरेर छाड्छु।
तर एउटा कुरा चाहिँ तिमी विचार गर है ठुली, मरेपछि फेरि फर्केर चाहिँ आउन पाइँदैन, यो कुरा चाहिँ पक्का छ।
फर्केर आउनु पनि परेको छैन। यस्ताको मुख हेरेर बाँच्नुभन्दा त म मर्छु मर्छु।
ए ठुली, मरे मर, तिम्रो इच्छा। तर एउटा कुरा चाहिँ के विचार गर भने नि, तिमी मरेपछि तिम्रो लोग्नेले फेरि अर्को स्वास्नी ल्याउँछ, अनि तिम्रो सौताले तिमीले घाँटीमा लगाएको सिक्री, त्यो तिलहरी अनि कानको मारबाडी सारबाडी सबै लगाएर तिम्रो सौता त मच्की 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 हिँड्छ। मर्ने भए मर। पोहोर साल तिमीले तिम्रो त्यो पेवाको बाख्रा बेचेर किनेको जापानिज साडी छ नि, त्यो साडी तिम्रो सौताले लाएर हिँड्दाखेरि तिम्रो सौता त कति राम्री देखिन्छ होली। मर्ने भए मर।
अँ म दिन्छु के त्यसलाई?
के गर्छौ त बा, तिमी त मरिहाल्छौ। मरेको मान्छे फेरि फर्केर आउन मिल्दैन। मरेको मान्छे फर्केर आउन मिल्ने भएदेखि त मेरो पनि मरेको बा मलाई भेट्न फेरि फर्केर आउनुहुन्थ्यो नि।
कहाँ मर्छु म? कसले भने मर्छु म? बरु यो विष खाएर यही जग्गा मरोस्। बरु म मर्छ भनेर आश पो गरेर बसिया रहेछ। को मर्छ?
ल यताको कुरा त मिल्यो। अब म यताबाट चाहिँ बैदार काकाको घरमा जान्छु, गाईको दुध दुहाइदिन्छु, त्यसपछि सानीको घरमा गएर त्यसको छोरोलाई स्कुल पुऱ्याइदिन्छु, अनि त्यही बाटोबाट चाहिँ दिलपारेको काकाको घरमा गएर त्यहाँ बिहाको कुरा गर्न मान्छे आएको हुन्छ नि केटा पछि, अनि तिनीहरूसँग म गएर बिहाको कुरा मिलाइदिन्छु। ल जाउँ, काम सिद्धियो।
त्यत्रो पैसा त म दिन सक्दिनँ।
त्यसो भए तपाईँको छोरीसँग मेरो छोराको बिहे पनि हुन सक्दैन।
ए केटी पनि चाहिने, अनि दाइजोमा 20,000 नगद पनि चाहिने।
त्यति त चाहियो चाहियो। मेरो छोरा चान्चुने मान्छे हो, कतारको लाउरे हो लाउरे। अरू गर गहनासहित 20,000 त चाहियो चाहियो।
ए अनि कतारको चाउरे भाइले पनि, ए लाउरे भाइले पनि त्यही खोज्या। त्यो नगद 20,000 चाहिँ छैन, जिन्सी भए पनि हुन्छ होला नि।
हुन्छ।
होइन हरि, तँ अहिले कहाँबाट ल्याउँछस् यत्रो 20,000को जिन्सी?
म मिलाउँछु, यिनीहरूलाई 20,000 जाने गजबको जिन्सी ल्याउँछु।
नगद नभए पनि जिन्सी त ठिकै छ है। खोइ त्यो मान्छे त अहिलेसम्म आएन नि।
ल तिमीहरूलाई त्यो केटी भन्दा पनि पैसा चाहिएको रहेछ, यो 20,000 जाने जिन्सी भैँसी ल्याइदिएको छु, यहीसँग तिम्रो छोराको बिहा गरिदेऊ।